Pen note. सर्वप्रथम तपाईहरुले करिकुलम सबैजना साथीहरुले चाहिँ हेर्नु होला है, करिकुलम हेर्नु पर्यो। अब हामीसँग जोडेका सबैजना साथीहरू विभिन्न प्रदेशको लागि विभिन्न होला है। अब हामीले के गर्छौँ भने विशेष गरी अहिले तपाईहरुको कोशी प्रासको खुलेको छ, हेर्नुहोस् कोशी प्रासको खुलेको छ, विशेष गरी कोशी प्रास खुलिसकेको छ है। अब कोशी प्राससँग मिल्ने तपाईलाई कर्णाली प्रास पनि मिल्छ हैन, अनि सुपको पनि मिल्छ, सङ्घको पनि मिल्छ, सबैसँग मिल्छ। शिक्षा खण्ड त सबैसँग मिल्ने भयो। शिक्षा खण्ड अनि ऐन नियमहरू भयो हैन, ऐन नीति नियमहरू भयो, यी कुराहरू सबैसँग मिल्ने भयो है। यी सबैसँग मिल्ने छ। आज हामी विशेष गरी सबैसँग मिल्ने एउटा टपिकलाई सुरु गर्दैछौँ है, सबैलाई मिल्ने टपिक सुरु गर्दैछौँ। तपाईँहरूले आफूले कुन प्रदेशको तयारी गर्दैछु त भन्नुहुन्छ भने है, त्यसको प्लानिङ होला नि त आफूलाई, कोशीको हो कि कर्णालीको हो कि सुपको हो कि सङ्घको हो कि लुम्बिनीको हो कि गण्डकीको हो कि कुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ, त्यसको करिकुलम तपाईँको अगाडि चाहिँ हुनु पर्यो। सरले कुन करिकुलमको कहाँबाट के पढाउँदै हुनुहुन्छ भने त्यस चाहिँ एकदमै क्लियर हुनुपर्छ। तपाईँले आजैदेखि तयारी गर्दै गर्दा त्यो नोटको सबैभन्दा पहिला तपाईँको टार्गेट कुन प्रदेशलाई छ अथवा ओभरअल कसलाई छ, सकेसम्म सबै प्रदेशको करिकुलम प्रिन्ट आउट गरेर राख्नुहोस् हैन। ओभरअल सबैको पढ्न तयारी गर्ने हो भने, होइन भने कुन प्रदेशलाई टार्गेट गर्नुभएको छ त्यो प्रास त्यो करिकुलम पाठ्यक्रमलाई राम्रोसँग बुझ्नुपर्छ। कुन एकाइ कहाँ कुन टपिक सरले पढाउँदै हुनुहुन्छ हैन, पढ्नुभन्दा क्लासमा जोडिनुभन्दा अगाडि यो टपिक छ है, यो टपिकबाट सरले पढाउँदै हुनुहुन्छ है भन्ने कुरा चाहिँ तपाईँमा एकदमै क्लियर हुनु पर्यो है। पछि गएर सर यो कुन टपिकबाट छ, कुन एकाइमा छ, हाम्रो एकाइमा यो प्रासमा छ कि छैन, यसबाट छ कि छैन, कसबाट छ, के छ, यो सोधिरहनु पर्दैन है, सोधिरहनु पर्दैन त्यो, किनभने आफू क्लियर हुनु पर्यो। आफू क्लियर भयो भने सबै क्लियर भइन्छ, ठिक छ। ल रेडी हुनुहुन्छ भने आज हामी पहिलो टपिकमा हामी जान्छौँ, प्रास विशेष अन्तर्गत चाहिँ शिक्षाको परिचय भन्ने छ साथीहरू। अब तपाईँको कुन कुन प्रदेशको कहाँ छ मैले लेखिराख्नु पर्दैन होला, ठिक छ। शिक्षाको परिचय भन्ने छ, शिक्षाको परिचय। अब यसमा शिक्षाको परिचयमा तपाईँहरूले पढ्नुपर्ने विशेष गरी अर्थ, उद्देश्य, प्रकार, प्रकार र कार्यहरू, विशेष गरी यी चारवटा पोइन्ट चाहिँ तपाईँले पढ्नुपर्ने। अर्थ, अवधारणा हैन, परिचय, अर्थमा चाहिँ अब यो सँगसँगै तपाईँले परिभाषा हैन, परिभाषा, अवधारणा यिनीहरू चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईँको करिकुलममा, सबै प्रदेशको करिकुलममा यो चाहिँ पक्कै छ, सबैमा छ। शिक्षाको अर्थ विभिन्न अर्थको रूपमा हामी हेर्छौँ, अनि त्यसको परिभाषा शिक्षा भनेको वास्तविक रूपमा अथवा सामान्य रूपमा हैन कसरी भन्छ त शिक्षा के भनेको के हो त भन्ने विषयमा त्यसको परिभाषा लगायत विभिन्न विद्वान तथा विभिन्न शिक्षाविदहरूले भनेका परिभाषा हेर्छौँ र त्यसको अवधारणा कुराहरू विभिन्न विश्लेषणात्मक अर्थको रूपमा नै हेरिहाल्छौँ हैन। त्यसपछि उद्देश्य, प्रकार र कार्यहरू, यिनीहरूबाट हामीलाई कुनै प्रदेशमा 3वटा प्रश्न सोध्ला, कुनैबाट 2टा सोध्ला, कुनैबाट 4वटा सोध्ला हैन, कुनैबाट यो विषयगतमा पनि 2टा लामो प्रश्न पनि आउला, वस्तुगत पनि सोध्छ, विषयगत पनि सोध्छ। जहाँ जसरी सोधोस् हामीले पढ्नुपर्ने शिक्षाको परिचयबाट यी पोइन्टहरू, ठिक छ, तपाईँले पोइन्टेड गर्नुहोला। यति चाहिँ हामीले पढ्नुपर्छ, यति चाहिँ तपाईँले जानेको हुनु पर्यो है, यति जानेको हुनु पर्यो। शिक्षाको अर्थ हैन, त्यसको परिभाषा अब अवधारणाको रूपमा अर्थको रूपमा लिइहालिन्छ हैन। त्यसपछि उद्देश्य, शिक्षाको उद्देश्य के हो, शिक्षाका प्रकार के के हुन् हैन, सामान्यतया हैन के के प्रकार हुन् त्यसको विस्तृत रूपमा र लगायत कार्यहरू, शिक्षाका कार्यहरूको बारेमा है, यसको बारेमा हामी छलफल गर्छौँ। सर्वप्रथम हामी सबैभन्दा पहिला शिक्षाको सामान्य तरिकाले शिक्षा भन्नाले के बुझिन्छ त भन्ने विषयमा हेरौँ है त। सामान्यतया शिक्षाको अर्थ भनेर के बुझिन्छ अथवा सामान्यतया है, सामान्यतया अथवा साधारण रूपमा हैन, साधारण रूपमा सामान्यतया है, साधारणतया शिक्षाको अर्थ देखिरहेको छ। शिक्षाको अर्थ के हो त? शिक्षाको अर्थ सामान्यतया अथवा साधारणतया शिक्षाको अर्थ के हो भनेर प्रश्न सोध्न सक्छ है। देखिरहेको छ नि, देखिरहेको छ होला। अब के हो त शिक्षाको अर्थ भनेको चाहिँ हेर्नुहोस् त, सामान्यतया साधारणतया अब विस्तृत रूपमा विभिन्न होइन, शाब्दिक रूपमा, विश्लेषणात्मक रूपमा, वास्तविक रूपमा हामी के अरे संस्कृतिमा शिक्षालाई के भनिन्छ, यी सबै कुराहरू हेर्छौँ। तर सामान्यतया साधारणतया शिक्षा भनेको के हो त भन्दाखेरि चाहिँ के हो त? बालबालिकाहरू अथवा बालबालिका, बालबालिका, सिकारु व्यक्ति है, बालबालिका सिकारु व्यक्तिहरू भनेर जोडे, व्यक्तिहरूको अन्तर्निहित प्रतिभालाई के गर्ने? प्रतिभालाई प्रपुष्टन गर्ने, बाहिर निकाल्ने काम गर्छ नि त होइन। शिक्षा भनेको सामान्यतया हामी के बुझ्छौँ त? बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई के गर्ने त? प्रपुष्टन ल्याउने अथवा अन्तर्निहित शक्तिलाई के गर्ने? पूर्ण रूपमा विकास गर्ने है, अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने, बाहिर ल्याउने। हेर्नुहोस् है, यहाँनिर मैले पोइन्टेड गरेँ है, तपाईँलाई पढ्न सजिलो हुन्छ। यहाँनिर बाहिर ल्याउने, ठिक छ, बाहिर ल्याउने, पूर्ण विकास गर्ने। हेर्नुहोस् है, यसरी पढ्ने, विकास गर्ने, प्रपुष्टन गर्ने। एकैछिन साथीहरू है, फोन बजेकै बजे भयो, एकैछिन। नोट गर्नुहोस् है त। ल, पूर्ण विकास गर्ने है, पूर्ण विकास गर्ने, बाहिर ल्याउने, प्रपुष्टन है, प्रपुष्टन गर्ने लाई नै के भन्छौँ हामी? शिक्षाको अर्थ अथवा सामान्यतया शिक्षाको अर्थ, साधारणतया शिक्षाको अर्थ भनेर के बुझिन्छ त? बालबालिका, सिकारु, व्यक्ति। सर हामीलाई बालबालिका भनेर पढाउनु भयो, त्यहाँ त सिकार आयो अथवा व्यक्ति आयो, व्यक्ति आउँदा के हुन्छ त होइन भनेर बुझ्नु होला। यो सब भनेको के हो भने बालबालिका, सिकारु, व्यक्तिहरू, बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने, बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई पूर्ण रूपमा विकास गर्ने, पूर्ण विकास गर्ने होइन, बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई प्रपुष्टन गर्ने अथवा सिकाहरूको व्यक्तिहरूको भनेर भन्न सक्छ। यसरी नै हामीले सामान्यतया साधारणतया शिक्षाको अर्थ रूपमा हामी बुझ्न सक्छौँ। ठिक छ, अब हामी पोइन्टेड अनुसार जान्छौँ। सबैभन्दा पहिला क नम्बरमा है, यो नोट गर्नुभयो होला, के छ साथीहरू, नोट गर्नुभयो कि भएन? यो नोट गर्नुभयो नि, यति चाहिँ नोट गर्नुभयो कि भएन साथीहरू? सबैमा मिल्छ है, सबैमा मिल्ने नै हो यो टपिक। हामीले तपाईँलाई सेकेन्ड पत्रलाई पनि मिल्ने तरिकाले मजाले पढाउँछ, लेखाएर, त्यसमा समस्या पर्दैन है। ल, यो लेख्नुभयो होला है। साधारणतया सामान्यतया भनेको खण्डमा यस्ता पोइन्टहरू बाहिर ल्याउने, पूर्ण रूपमा विकास गर्ने, प्रपुष्टन गर्ने, यस्ता पोइन्टहरूलाई चाहिँ हेर्नु होला। अब विशेष गरी हामी यसको पोइन्टेड गरेर अर्थको रूपमा हामी जान्छौँ। सबैभन्दा पहिला शाब्दिक अर्थ, शाब्दिक अर्थ, शाब्दिक अर्थ लेख्नुहोस् भनेर विषयगतमा पनि सोधिन सक्छ है। हामी प्रास तयारी गर्ने साथीहरूलाई विषयगतमा पनि सोध्छ, कर्णालीमा सोध्छ, सङ्घमा सोध्छ, लगभग सबैमा अब विषयगतको कुरा त अब कम्पलसरी नै भइसकेको छ। त्यसैले शाब्दिक अर्थ, शिक्षाको शाब्दिक अर्थ लेख्नुहोस् भनेर पनि सोधिन सक्छ है। अब यो शाब्दिक अर्थमा सबैभन्दा पहिला हामी यहाँनिर बुझौँ शाब्दिक अर्थ। शिक्षा भनेको चाहिँ है, शाब्दिक अर्थमा शिक्षा कुन भाषाबाट आएको त होइन, अथवा शिक्षालाई अङ्ग्रेजीमा के भनिन्छ? अङ्ग्रेजीमा के भनिन्छ साथीहरू? एजुकेसन भन्ने भयो होइन, एजुकेसन भनिन्छ। अब शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ हो। अब यो शिक्षा शब्द ठ्याक्कै शिक्षा शब्द अङ्ग्रेजीबाट आएको होइन, शिक्षा यो के अरे ल्याटिनबाट आएको होइन, एजुकेसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट आएको है। कुन भाषा, कुन आएको त? एजुकेसन यो शब्द आएको। शिक्षालाई होइन, शिक्षा अङ्ग्रेजीमा चाहिँ एजुकेसन भनिन्छ, अथवा यहाँनिर लाई भनेर सम्झिनुहोस् है, शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ। अब यो एजुकेसनलाई टुक्र्याउनु पर्छ है, एजुकेसन। अब एजुकेसनलाई विभिन्न तरिकाले चाहिँ टुक्र्याएको छ। अब यसमा चाहिँ यो एजुकेसन शब्द हेर्नुहोस् है, एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको है। अब यसलाई यो एजुकेसन शब्दलाई विभिन्न पोइन्टेड गरेर टुक्र्याएर अगाडि बढाएको छ, ठिक छ। यो एजुकेसन शब्दलाई टुक्र्याएको छ। अब यहाँनिर सबैभन्दा पहिला ल्याटिन भाषाको कुन शब्दबाट आयो त? एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको अथवा ल्याटिन भाषाको कुन शब्दबाट आएको भन्दा पहिलो पोइन्टमा हामी लेखौँ एडुकेटम है। के हो त? EDUCATUM है, एडुकेटम। यो एडु प्लस क्याटम, एडु प्लस क्याटमबाट यो मिलेर चाहिँ एडुकेटम भन्ने शब्दबाट आयो है। अब यो एडुकेटम भनेको चाहिँ के हो त भन्दा हेर्नुहोस् है, यसको EDU र CATUM। अब तपाईँले विषयगतमा लेख्दाखेरि मिलाएर लेख्न सक्नुहुन्छ है। शाब्दिक रूपमा अब हामीलाई वस्तुगतमा सोध्नको लागि एडु भनेको के हो, क्याटम भनेको के हो, कुन शब्दबाट आएको भनेर पनि सोधिरहेको हुन्छ है। त्यसैले एडु भनेको चाहिँ सामान्यतया इन्टर्नल भनेर बुझिन्छ साथीहरू। के भनिन्छ त? इन्टर्नल, ठिक छ। एडु भनेको इन्टर्नल, अनि क्याटम भनेको के त? टु लिड भन्ने हुन्छ है। यो क्याटमको अर्थ के हो त? टु लिड आउट भनेर भनिन्छ। टु लिड आउट, बाहिर निकाल्ने भन्ने हुन्छ के साथीहरू, टु लिड आउट है। टु लिड आउट भनेको LEAD, to lead out भन्ने हुन्छ, ठिक छ। टु लिड आउट। इन्टर्नल भनेको चाहिँ अन्तर्हित, अन्तर्निहित अथवा आन्तरिक होइन, आन्तरिक अथवा अन्तर्निहित, अन्तर्निहित लाई के गर्ने? टु लिड आउट भनेको चाहिँ के त? बाहिर निकाल्ने, बाहिर निकाल्नु, टु लिड आउट बाहिर निकाल्ने के, अन्तर्निहित प्रतिभालाई के गर्ने त? बाहिर निकाल्ने। यो चाहिँ के त? एडुकेटम। एडुकेटम पनि ल्याटिन भाषाको, यो एडुकेटमबाट पनि एजुकेसन आएको, ठिक छ। एडुकेयर भन्नुभएको छ। अझ फेरि अर्को पोइन्टमा पनि छ, के छ? देखिरहेको छ नि, देखिरहेको छ साथीहरू? लास्टमा नदेखेको रहेछ है त। सबै प्रदेशको लागि मिल्छ है, सबै प्रदेशको लागि मिल्छ। क्लियर छ? यति क्लियर हुनुहुन्छ नि? भन्नुहोस् त ल। बाहिर निकाल्नु, अगाडि बढ्नु जस्ता विभिन्न तरिकाले चाहिँ सोधिरहेको हुन्छ है। ल, यो तलतिर नदेखिने रहेछ साथीहरू, मैले मेटेँ है त। क्लियर हुनुहुन्छ नि? ल, यो एडुकेटम भयो। अर्को चाहिँ एडुसियरबाट पनि आएको छ, हेर्नुहोस्, एडुकेयर, EDUCARE, यो शब्दबाट पनि एजुकेसन आएको, जसलाई हामी के भन्छौँ? शिक्षा भन्छौँ है। यसको अर्थ पनि के हो त? आउट अफ अथवा टु लिड नै हुन्छ, यसको धेरै लेखिरहनु पर्दैन है। तपाईँले बुझ्नुपर्ने एडुकेटम, एडुसियर कुन कुन शब्दबाट आएको भनेर चाहिँ आउन सक्छ। अर्को चाहिँ ड्युकेयर, DUCCERE है। यी शब्दहरू एडुकेटम अनि एडुकेयर र ड्युकेयरबाट चाहिँ शिक्षाको शब्द, शिक्षा शब्द आएको हो अथवा एजुकेसन शब्द आएको, जसलाई नेपालीमा के भनिन्छ त? शिक्षा भनिन्छ भन्ने बुझ्नु पर्यो है त। ल, यसको धेरै विस्तृत रूपमा यति नै बुझी भयो। शाब्दिक रूपमा लेख्नु पर्यो खण्डमा, शाब्दिक रूपमा ल्याटिन भाषामा शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ होइन। एजुकेसन शब्द ल्याटिन भाषाको होइन एडुकेटम, एडुकेयर, एडुसियरबाट आएको हो भनेर लेख्दा भयो, जसको अर्थ अन्तर्निहित प्रतिभालाई बाहिर निकाल्नु, अगाडि बढाउनु, लम्काउनु हो भन्ने कुरा चाहिँ हामी बुझ्दा भयो है त। धेरै विस्तृत रूपमा त्यस्तो पोइन्टहरू चाहिँ इक्जाममा सोधेको छैन। अब हामी अर्को पोइन्टमा जान्छौँ। अर्को पोइन्ट भनेको शिक्षाको साँगुरो अर्थ अथवा शिक्षाको संस्कृत अर्थ के रहेछ त? शिक्षाको संस्कृत अर्थ, संस्कृतमा है, संस्कृत अर्थ अथवा शिक्षा संस्कृत शब्द अथवा भाषा कहाँबाट के आएको भन्ने कुरा पनि छ नि होइन, संस्कृत भाषाबाट भन्ने कुरा। शिक्षा चाहिँ संस्कृत भाषामा केबाट आएको त भन्ने चाहिँ सोधिरहेको छ है, यो इक्जाममा सोधिसकेको छ। हेर्नुहोस्, यो शिक्षा भन्ने, हेर्नुहोस् है, शिक्षा भन्ने है, यो शिक्षा है, शिक्षा चाहिँ के कुन धातुबाट आएको साथीहरू, यो सोधिरहेको छ है। शिक्षा सिस धातुबाट आएको भन्ने बुझिन्छ। हेर्नुहोस्, कुन भाषामा रे? संस्कृत भाषामा शिक्षा भन्ने शब्द शिच धातुबाट आएको भन्ने बुझिन्छ। हेर्नुहोस्, शिच धातुबाट आएको है, यसमा अप्रत्यय लागेर आएको भन्ने बुझिन्छ। जसको अर्थ चाहिँ के हो त? यसको अर्थ के हो भन्दाखेरि चाहिँ सिक्नु सिकाउनु भनेर बुझिन्छ है। यसको अर्थ सिक्नु सिकाउनु भनिन्छ, सिक्नु सिकाउनु हो भनेर लेख्नुहोस् है त। सिच धातुबाट आएको होइन, अथवा अप्रत्यय लागेर आएको भनेर लेख्दा पनि हुन्छ है। यहाँनिर अप्रत्यय लागेर आएको भनेर, प्रत्यय है, प्रत्यय लागेर आएको भनेर पनि लेख्दा भयो है। यो शिक्षाको संस्कृति अर्थको रूपमा। अब हामी यहाँनिर अर्को पोइन्टमा बुझ्छौँ। अर्को पोइन्ट भनेको चाहिँ शिक्षाको साँघुरो अर्थ साथीहरू है त। शिक्षाको साँघुरो अर्थ, शिक्षाको साँघुरो अर्थ, साँघुरो अर्थ, साँघुरो अथवा यसलाई हामी के भन्छौँ? सङ्कुचित, सङ्कुचित अर्थ पनि भन्छौँ है, सङ्कुचित अर्थ। अब शिक्षाको सङ्कुचित अर्थमा चाहिँ के भनिन्छ त साथीहरू? शिक्षाको सङ्कुचित अर्थमा के भनिन्छ यसको बारेमा बुझ्नु पर्यो, ठिक छ। शिक्षाको साँघुरो अथवा सङ्कुचित अर्थमा शिक्षालाई के भनिन्छ त है, यसको बारेमा। अब यो भनेको तपाईँलाई सामान्यतया के बुझ्नुहोस् भने शिक्षाको साँघुरो अर्थ, शिक्षाको सङ्कुचित अर्थ भनेको के बुझ्नुहोस् भने औपचारिक शिक्षा हो है भनेर बुझ्नुहोस्। के हो त? औपचारिक शिक्षा। देखिरहेछ नि साथीहरू, ठ्याक्कै लाइट पर्यो है बिचैमा, ल यतातिर देखिँदो रहेछ यहाँबाट है त। शिक्षाको साँघुरो अथवा सङ्कुचित अर्थ, साँघुरो न्यारो माइन्ड होइन, न्यारो मिनिङ अफ एजुकेसन। शिक्षाको साँघुरो अथवा सङ्कुचित अर्थमा के हो त भन्दा तपाईँले यसलाई सिधै बुझ्नुहोस् कि यो औपचारिक शिक्षा हो भनेर बुझ्नुहोस्। औपचारिक शिक्षा कुन शिक्षा त? औपचारिक शिक्षा। हेर्नुहोस्, अनौपचारिक शिक्षालाई व्यापक रूपमा हेर्न मिल्छ, शिक्षाको व्यापक अर्थको रूपमा लिइन्छ। शिक्षाको साँघुरो अथवा सङ्कुचित अर्थ भनेको औपचारिक शिक्षा भनेको बुझ्नु पर्यो है, बुझ्दा भयो। अब यसलाई हामी सामान्यतया सङ्कुचित अथवा औपचारिक शिक्षा भन्नाले के हुन्छ त? यसको निश्चित पाठ्यक्रम, निश्चित पाठ्यक्रम भएको पाठ्यक्रम हुन्छ हैन। के हुन्छ यसको त? निश्चित पाठ्यक्रम। शिक्षा भनेको निश्चित पाठ्यक्रममा जे छ त्यही नै शिक्षा हो भन्छ हो। त्यो भनेको औपचारिक शिक्षा पनि हो, निश्चित पाठ्यक्रममा आधारित हुने र निश्चित पाठ्यक्रममा भएको कुरा नै शिक्षा हो भन्नु चाहिँ शिक्षाको साँघुरो अर्थको रूपमा लिइन्छ है। अथवा पाठ्यपुस्तकीय ज्ञान, पाठ्यपुस्तकीय ज्ञान जसलाई बुकिज नलेज पनि भन्छ साथीहरू है, पुस्तकीय ज्ञान भनेर बुकिज नलेज होइन, निश्चित पाठ्यक्रम अनि यो प्रणालीबद्ध अथवा शिक्षा प्रणालीमा आधारित अथवा परीक्षा प्रणालीमा आधारित भनेर सम्झ्यौँ। परीक्षा प्रणाली भएको हैन। अरू के होला भन्नुहोस् त? अरू के होला? यो त प्रमाणपत्रमुखी हो। परीक्षा भन्ने बित्तिकै हामी के सम्झ्यौँ? निश्चित पाठ्यक्रम हुन्छ। पाठ्यक्रम हेर्नुहोस् है, हामीले विषयगतको लागि पनि बुझ्नु पर्यो। हेर्नुहोस्, निश्चित पाठ्यक्रम हुन्छ। पाठ्यक्रम भइसकेपछि त्यसको पाठ्यपुस्तक हुन्छ अथवा पाठ्यपुस्तक ज्ञान हुन्छ। त्यसपछि पाठ्यपुस्तक भइसकेपछि परीक्षा प्रणाली पनि हुन्छ। परीक्षा प्रणाली भइसकेपछि यसलाई हामी के भन्छौँ? प्रमाणपत्रमुखी पनि भन्छौँ। प्रमाणपत्रमुखी है, यो प्रमाणपत्रमुखी हुन्छ अथवा प्रमाणपत्र नै प्रदान गर्ने हुन्छ। यसले त प्रमाणपत्र दिनै पर्ने हुन्छ, प्रमाणपत्रको लागि नै हुन्छ। अब प्रमाणपत्र पाइसकेपछि के हुन्छ त? रोजगारमुखी हुन्छ हो, रोजगारमुखी है। यहाँनिर एकदमै है जीवन उपयोगी होइन, सिप उन्मुख है अथवा जीवन पर्यटन यस्ता शब्द आयो भने व्यापकमा जान्छ। तर यो रोजगारमुखी के, रोजगारमुखी हुने यो शब्द चाहिँ फेरि यो न्यारो माइन्डतर्फ, न्यारो मिनिङ अन्तर्गत पर्छ रोजगारमुखी, यो रोजगारमुखीतर्फ है, ठिक छ। अब यसको मुख्य गरी पोइन्ट यो है। अब तपाईँले अब यो सबै कुराहरू कहाँ दिन्छ? विद्यालय शिक्षामा दिन्छ। देखिन्छ? देखिन्न होला सायद, माथि लेखेँ है त। अब यो सबै कुराहरू कहाँ हुन्छ त? विद्यालय शिक्षा।
विद्यालय शिक्षामा आधारित, शिक्षामा हुने, विद्यालय शिक्षामा हुने जे छ त्यो नै के हो त? शिक्षा हो भन्ने, हैन। अब यसमा अब परीक्षा प्रणाली भनेपछि पास फेल भन्ने कुरा पनि यो सङ्कुचित माइन्डमा भयो, हैन, यो निश्चित भयो। अब यो निश्चित समयको लागि हुन्छ, हैन, निश्चित समय, निश्चित समय, विद्यालयमा निश्चित समय हुन्छ, ठिक छ। यसरी हामी हो यस्ता शब्दावलीहरू आयो खण्डमा यो त शिक्षाको साँघुरो अर्थ हो भनेर बुझ्नु पर्यो। तपाईँलाई आउने भनेको चाहिँ हैन शिक्षाको साँघुरो अर्थ, सङ्कुचित अर्थ तलका मध्ये कुन हो, कुन होइन, कुन पर्दैन, कुन पर्छ भनेर आउन सक्छ। अब विषयगतमा सोध्ने हो भने हामीलाई शिक्षाको सङ्कुचित अर्थहरू लेख्नुहोस् अथवा सङ्कुचित अर्थ लेख्नुहोस् भनेको खण्डमा अब बुझ्नु पर्यो, हैन। शिक्षाको सङ्कुचित अर्थ भनेको निश्चित पाठ्यक्रम भएको, पाठ्यक्रम भइसकेपछि पाठ्यपुस्तकीय ज्ञान भएको, हैन, पाठ्यपुस्तकीय ज्ञान भएपछि परीक्षा प्रणाली होला, परीक्षा प्रणाली भयो भने प्रमाणमुखी होला, प्रमाणपत्रमुखी होला, प्रमाणपत्र दिइसकेपछि रोजगारमुखी होला, हैन। यो निश्चित विद्यालयमा आधारित हुन्छ, निश्चित समयमा आधारित हुन्छ हो। यति भन्ने कुरा चाहिँ के हो त? शिक्षाको साँघुरो अथवा सङ्कुचित अर्थ। यो नै के हो त? औपचारिक शिक्षा पनि हो। यो पनि के हो त? औपचारिक शिक्षा। जति लेखेका छौँ हामी यी विशेषता सबै औपचारिक शिक्षाको विशेषता अन्तर्गत पर्ने गर्दछ। क्लियर? क्लियर हुनुहुन्छ? बुझ्नुभयो भएन साथीहरू? के छ, बुझ्नुभयो भएन? के कति बुझाउन सकेँ मैले? सङ्कुचित अर्थ बुझ्नु भयो भएन? सोधेको छ है, कोशी प्रासमा यसैबाट सोधेको छ। बुझ्नु भयो कि भएन भन्नुहोस् त, क्लियर हुनुभयो कि भएन भन्नुहोस् त। तपाईँलाई अब विषयगतमा कसरी आउँछ भन्नुभयो, विषयगतमा मैले अघि नै भनिसकेँ है, शिक्षाको सङ्कुचित अर्थ लेख्नुहोस्, शिक्षाको सङ्कुचित अर्थका विशेषताहरू लेख्नुहोस्, औपचारिक शिक्षाका विशेषताहरू लेख्नुहोस्। त्यही त हो नि। अहिले क्रमशः तपाईँलाई कण्ठ हुने तरिकाले हेर्नुहोस् त, पहिला पाठ्यक्रम हुन्छ, पाठ्यक्रम भएपछि पाठ्यपुस्तक हुन्छ, परीक्षा प्रणाली हुन्छ, प्रमाणपत्र दिइन्छ, रोजगारमुखी हुन्छ, विद्यालय शिक्षामा हुने, निश्चित समय हुने, यो त क्रमशः तपाईँले लेख्दै गर्दा कहिल्यै नबिर्सिने तरिकाले सम्झिनुहुन्छ है त। अब हामी व्यापक अर्थमा जान्छौँ। व्यापक अर्थ, शिक्षाको व्यापक अर्थ साथीहरू, घनमा है, शिक्षाको व्यापक अर्थ। अब यो शिक्षाको व्यापक अर्थ देखिरहेछ नि, ल यता देखिन्छ होला। शिक्षाको व्यापक अर्थ भनेको यसलाई हामी अनौपचारिक शिक्षा, विशेष गरी अनौपचारिक शिक्षासँग हामी जोड्न मिल्छ। हेर्नुहोस् है, अनौपचारिक शिक्षासँग यसलाई जोड्न मिल्छ। व्यापकलाई चाहिँ अनौपचारिक शिक्षासँग जोड्न मिल्छ। यो विशेष गरी अनौपचारिक शिक्षामा आधारित रहेको व्यापक है त। अब यसलाई हामीले के सम्झिन्छौँ त? अब अनौपचारिक शिक्षा भनेको के त है, त्यसैको बारेमा अथवा यो कस्तो हो त है भन्ने विषयमा चाहिँ जोड्न सकिन्छ। यसलाई विशेष गरी अनौपचारिक शिक्षासँगलाई जोड्न मिल्छ है त। एकैछिन है, अब्जेक्टिभमा कसरी सोध्छ सर भन्नुभयो। ल म अन्तिममा क्वेसनहरू पनि गराउँछु, नआत्तिनुहोस् है, एक दुईवटा क्वेसनहरू गराउँछु, त्यसमा समस्या भएन। हामी यसमा चाहिँ विशेष गरी तपाईँको उसमा जान्छौँ क्या, हामी युनिट सिद्धिने बित्तिकै धेरैभन्दा धेरै क्वेसनहरू पनि गर्छौँ, नआत्तिनुहोस् है। अब यो शिक्षाको व्यापक अर्थको रूपमा हामीले जन्मदेखि होइन मृत्युसम्म पर्यटन चलिरहने, निरन्तर चलिरहने, जीवन पर्यटन चलिरहने होइन, जीवनमुखी हुने होइन, जीवनयापन गर्नको लागि हुने लगायत तपाईँको अनौपचारिक शिक्षा भनेको कस्तो त, रोजगारमुखी होइन है, रोजगारमुखी हुने, आवश्यकतामुखी हुने, सिप उन्मुख हुने, यस्ता विभिन्न विशेषताहरू छन्। तर मैले यहाँनिर पोइन्टेडमा लेख्छु व्यापक अर्थ है। व्यापक अर्थको पोइन्टेडमा हेर्नुहोस् त, सक्षमता केन्द्रित, सक्षमता केन्द्रित, सक्षमता केन्द्रित है, सक्षमता केन्द्रित भनेको आवश्यकतामुखी केही अथवा जीवन उपयोगी केही कुराहरू सिकेर तपाईँले के गर्न सक्ने, सक्षम हुन सक्ने अथवा त्यसलाई गर्न सक्ने, व्यवहारमा उतार्न सक्ने हो। त्यो भनेको चाहिँ के हो त, मात्र पढेर मात्र भएन नि त होइन, पुस्तकीय ज्ञान, बुकिज नलेज होइन, बुकमा पाएको जे ज्ञान छ त्यो नै शिक्षा हो भनेर भन्न मिल्दैन। यसमा व्यापक अर्थमा के त, त्यो गरेको कुरालाई चाहिँ एप्लिकेसन प्रयोगमा ल्याएर व्यवहारमा उतार्न सक्ने अवस्थाको हुनु पर्यो अथवा सक्षमता केन्द्रित हुनु पर्यो। त्यो नै शिक्षाको व्यापक अर्थको रूपमा लिइन्छ है। अब यो शिक्षाको व्यापक अर्थ भनेको हेर्नुहोस्, त्यहाँ चाहिँ निरन्तर हुँदैन, निश्चित हुन्थ्यो भने यो चाहिँ निरन्तर हुन्छ। हेर्नुहोस्, निरन्तर चलिरहने शिक्षाको प्रक्रिया पनि हो, निरन्तर चलिरहने प्रक्रिया हो हैन। निरन्तर शिक्षा पाएको पाइएको हुन्छ र यो चाहिँ कुन अर्थमा लिइन्छ त? व्यापक अर्थमा लिइन्छ। यो निरन्तर चलिरहन्छ, अनौपचारिक शिक्षा पनि निरन्तर रूपमा हामीले प्रयोग आइरहेको हुन्छ है। अब यसले चाहिँ व्यापक अर्थमा हेर्दाखेरि सर्वाङ्गीण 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 है, सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास, शिक्षाले सर्वाङ्गीण विकास गराउँछ भन्यो भने त्यो चाहिँ व्यापक अर्थ पर्यो, सर्वाङ्गीण हैन, व्यापक अर्थमा बुझ्नु पर्यो है। अनि यसमा यो अब शिक्षा भनेको सिक्ने मात्र होइन, सिक्ने मात्र होइन, सिक्ने सिकाउने कार्य, सिक्ने र सिकाउने कार्य शिक्षा हो भन्यो भने, सिकाउने कार्य हो भन्यो भने यो पनि के हो त? शिक्षाको व्यापक अर्थ हो है। शिक्षाको व्यापक अर्थ हेर्नुहोस् त, सिक्ने मात्र भन्यो भने शिक्षा जे बुकमा भएको छ त्यो कुरा सिक्यो सिद्धो, त्यो होइन, त्यो चाहिँ सङ्कुचितमा पर्यो। सिक्ने र सिकाउने कार्य नै शिक्षा हो भन्यो खण्डमा त्यो व्यापकमा पर्छ है। अनि यो के हो त? जीवन उपयोगी हो, जीवन उपयोगी शिक्षा प्रणालीमा आधारित हुन्छ, जीवन उपयोगी शिक्षा प्रणाली, ठिक छ, जीवन उपयोगी शिक्षा प्रणालीमा आधारित हुन्छ व्यापक अर्थ। त्यसै गरी अब यहाँनिर सर्वाङ्गीण विकास आइसकेको छ होइन। कहिलेकाहीँ तपाईँलाई सम्पूर्णताको विकास पनि आउँछ, सम्पूर्णताको विकास व्यापक अर्थमा हेर्नुहोस् त, सर्वाङ्गीण सबैको विकास गराउने होइन, सबैको विकास गराउने, सम्पूर्णता सबै कुराहरूको विकास गराउने नै शिक्षाको व्यापक अर्थ। शिक्षाले के त माइन्डलाई मात्र गर्छ कि व्यवहार कुरा पनि हुन्छ? व्यावहारिक शिक्षाको कुनै व्यक्ति बालबालिका सिकाहरू जुनसुकैमा पनि होइन के हुन्छ त? सम्पूर्णता सर्वाङ्गीण सबै पक्षको विकास गराउने, मात्र मानसिक पक्षको होइन, उसको शारीरिक मानसिक सामाजिक व्यवहार हरेक कुराहरूको चाहिँ के गराउँछ त? विकास गराउने शब्दको रूपमा अथवा अर्थको रूपमा हामीले शिक्षा लिन्छौँ, जुन चाहिँ के हो त? व्यापक अर्थ हो है त। ल अनि अन्तिममा लेख्नुहोस् आन्तरिक गुणको विकास, ठिक छ। हामीलाई विषयगतमा सोधोस् अथवा वस्तुगतमा सोधोस्, हामीले बुझ्नु पर्यो है। वस्तुगतमा सोध्यो भने यो कस्तो शब्द होला भन्ने बित्तिकै लगभग हाम्रो माइन्ड चाहिँ कन्सेप्ट चाहिँ गइहाल्छ यो व्यापक अर्थ भन्ने, किनभने सक्षमता केन्द्रित, यो सिक्ने मात्रै होइन, सिकिसकेपछि गर्न सक्ने हुनु पर्यो भन्नु खोज्यो भने त हल्का ठुलो तरिकाले सोच्यो नि त होइन, त्यस्तो खालको शिक्षा हुनु पर्यो भने निरन्तर हुनुपर्छ, निश्चित भएन, निश्चित भनेपछि सङ्कुचित पर्यो, यो निरन्तर चलिरहन्छ। अनि यो सर्वाङ्गीण भनेको सबै पक्षको विकास हुनु पर्यो, कुनै एउटा सीमित पक्षमा मात्र भएर हुँदैन भन्ने कुरा तोक्यो। अनि सिक्ने सिकाउने, सिक्ने भन्यो भने अनौपचारिक के अरे उसमा पर्यो, सिक्ने भनेको चाहिँ तपाईँको सङ्कुचितमा पर्यो होइन, या त सिक्ने सिकाउने दुवै कार्य हो नि त होइन। शिक्षालाई त्यसरी हेरिन्छ यो जुन चाहिँ व्यापक अर्थको रूपमा। अब यो जीवन उपयोगी शिक्षा प्रणाली होइन, केही कुराहरू अनौपचारिक शिक्षाका विशेषता अन्तर्गत पर्छन्, सबै नपर्ला है। अनि सम्पूर्णताको विकास है, अनि आन्तरिक गुणको विकास, यी कुराहरू सोध्यो भने शिक्षाको व्यापक अर्थमा पर्छन् भनेर बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ साथीहरू? यसमा क्लियर हुनुहुन्छ कि क्लियर हुनुहुन्न भन्नुहोस् त ल। क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस् त। यहाँनिर आन्तरिक गुणको विकास है। अब भोलि म मिलाउँछु साथीहरू, यो आज थोरै यो लाइटिङ चाहिँ मिलेन। हल्का क्लियर छ नि होइन? यहाँ हल्का लाइटिङको प्रब्लम भयो जस्तो लाग्यो। सर क्वेसन कसरी आउँछ भन्नुभयो, एकैछिन है म क्वेसन हेर्छु। क्वेसन कसरी आउँछ भने क्वेसन त मैले भनिसकेँ क्वेसन कसरी आउँछ भनेर है। अब विगतका क्वेसनहरू कसरी आउँछ भन्ने कुरा चाहिँ हेरौँ एकैछिन। विगतका क्वेसन कसरी आउँछ यो नोट गर्नुहोस्। ल ल यो भयो है त। एउटा क्वेसन हेरौँ है त। हामी पछि चाहिँ युनिट टेस्टमा म्याक्सिमम क्वेसनहरू चाहिँ सोलुसन समाधान गर्छौँ साथीहरू है। एउटा क्वेसन हेरौँ त, यो कोशी प्रासमा सोधेको प्रश्न, कोशी प्रासमा सोधेको प्रश्न है। जस्तै हेर्नुहोस् त, तलको कुन अर्थमा है, तलको कुन अर्थमा शिक्षालाई, तलको कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाको रूपमा लिइन्छ भनेको छ है। चलिरहने प्रक्रियाको रूपमा लिइन्छ। ल, अप्सनमा सङ्कुचित अर्थ अनि खमा ल व्यापक, गमा विश्लेषणात्मक अर्थ अनि घमा चाहिँ सान्दर्भिक अर्थ भनेर। यो कोशी प्रास 2080 मा सोधेको, प्रासमा पनि सोधेको, आयोगमा पनि सोधेको है। यो प्रास प्लस टिएससीमा सोधेको, टिएससीमा सोधेको प्रश्न। ल भन्नुहोस् त यसको आन्सर कुन मिल्ला त? तलको कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने भनेको निरन्तर जीवनमा चलिरहने, निरन्तर चलिरहने है। जीवन प्रयत्न भनेको जन्मदेखि के अरे पोख्रोबाट चिहानसम्म पुर्याउने के है, त्यो जन्मदेखि चाहिँ मृत्यु प्रयत्न चलिरहने अथवा जीवन प्रयत्न चलिरहने प्रक्रियाको रूपमा लिइन्छ। सङ्कुचित अर्थको रूपमा, व्यापक अर्थको रूपमा, विश्लेषणात्मक अर्थको रूपमा, सान्दर्भिक अर्थको रूपमा। विशेष गरी हामीलाई सङ्कुचित, व्यापक, विश्लेषणात्मक अर्थबाट सोधिरहेको हुन्छ। अब यसको आन्सर कुन मिल्यो त? सङ्कुचित, व्यापक, विश्लेषणात्मक, सान्दर्भिक कुन मिल्यो? अब यो सान्दर्भिक अर्थ भन्ने त हामीले कहीँ पढेका छौँ त छैन नि। अनि यो सान्दर्भिक अर्थ घ हो भनिरहनु पर्छ? पर्दैन। यो त पढेकै छैन त, कहीँ छँदै छैन। सान्दर्भिक अर्थ भनेको कस्तो सान्दर्भिक है? समाज सन्दर्भ अनुसार हो कि के सन्दर्भ अनुसार के हो, यो त मिल्दै मिलेन। अब सङ्कुचित हेर्नु पर्यो, व्यापक हेर्नु पर्यो, विश्लेषणात्मक हेर्नु पर्यो। अब विश्लेषण भनेको अहिले हामी पढ्छौँ। अब यो सङ्कुचित त होइन, होइन? त्यसो भए व्यापक अर्थ यसको आन्सर भयो। ठिक छ। यसरी प्रासमा सोधिसकेको, प्रासमा पनि सोधेको, शिक्षक सेवा आयोगमा पनि सोधेको साथीहरू है यो प्रश्न। ठिक छ। ल अब हामी थोरै यो विश्लेषणात्मक अर्थको रूपमालाई पनि हामी क्लियर गर्छौँ है। आज अर्थ क्लियर गर्छौँ। विश्लेषणात्मक अर्थ भनेर नोट गर्नुहोस्। घ नम्बरमा विश्लेषणात्मक, योबाट विश्लेषणात्मक अर्थबाट सोधिरहेको हुन्छ है साथीहरू, भेरी इम्पोर्टेन्ट यो विश्लेषणात्मक अर्थबाट, शिक्षाको विश्लेषणात्मक अर्थ। यसबाट हामीलाई परीक्षामा सोध्न सक्ने धेरै छ विश्लेषणात्मक। अब यो विश्लेषणात्मक भनेको चाहिँ है कुनै व्यक्तिले, हेर म सर्टकटमा लेखेँ है तपाईँले बुझ्ने तरिका, कुनै व्यक्तिले वा संस्थाले के गरेका त? विवेचना गरेका, विवेचना गरेका, विवेचना गरेका। कुनै व्यक्ति वा संस्थाले अथवा विभिन्न प्रतिवेदनहरूमा के गरेका त? विवेचना गरेका, के विश्लेषणात्मक विश्लेषण गरेर यो भनेको शिक्षा भनेको यो हो, यो हो, हैन, यसरी हो भनेर हल्का विश्लेषण गरेका, के कुराहरू चाहिँ तोकिदिएका, निश्चित मापदण्ड निश्चित कुराहरूलाई चाहिँ तोकेका, हैन। जस्तै युनेस्कोले तोक्यो, हैन, जोन डिबीले तोक्यो, जोन एडम्सनले तोक्यो, एडम्सले तोकेको छ, हैन। हो, त्यसलाई हामी विश्लेषणात्मक अर्थको रूपमा हामी बुझ्न सक्छौँ। सबैभन्दा पहिला हामी युनेस्को हेरौँ है साथीहरू। के छ बुझे होइन, देखे होइन र? देखेको छ त। सबैभन्दा पहिला युनेस्को, अस्ति पनि लाइसेन्समा पनि आयो हेर्नुहोस्, युनेस्को रिपोर्ट अनुसार, युनेस्को प्रतिवेदनले पनि शिक्षाको विश्लेषणात्मक अर्थको रूपमा जोडेको छ, जसले के भन्यो भने शिक्षाका स्तम्भ भनेर है, के त शिक्षाका चारवटा पक्षलाई जोड्यो है, शिक्षाका चारवटा स्तम्भ भन्यो। हेर्नुहोस् युनेस्को प्रतिवेदनमा शिक्षाका स्तम्भ भनेर, शिक्षाका स्तम्भ खम्बा भनेर, शिक्षाका खम्बा भनेर तोकेको छ है। कति हो साथीहरू टाइम? शिक्षाका खम्बा भनेर खम्बा कतिवटा तोक्यो भने चारवटा खम्बा तोक्यो। हेर्नुहोस् चारवटा है, चारवटामा एक नम्बरमा, दुई नम्बरमा हेर्नुहोस् त, 3 नम्बर र 4 नम्बरमा चारवटा खम्बा तोक्यो। शिक्षा भनेको यस्तो हुनुपर्छ है भन्ने कुरा चाहिँ उसले चाहिँ प्रतिवेदनमा टुक्र्यायो अथवा प्रतिवेदनमा प्रकाशित गर्यो है। शिक्षा भनेको चाहिँ जान्नको लागि हो है, जान्न भनेर भन्यो है, यो जान्न। अनि त्यसपछि शिक्षा भनेको जान्नको लागि है, जान्नको लागि शिक्षा भनेको छ, जान्नको लागि है, लर्निङ टु बी नो है, नो भनेको चाहिँ जान्न, जान्नको लागि शिक्षा भनेर भन्यो। अनि त्यसपछि अर्को के भयो, के हो त? गर्नको लागि शिक्षा, गर्नको लागि शिक्षा। शिक्षा भनेको चाहिँ गर्नको लागि, के गर्नको लागि शिक्षा हो है भनेर भनेको छ। अब अर्को छ बन्नको लागि शिक्षा, बन्नको लागि शिक्षा हैन। शिक्षा ग्रहण गरिसकेपछि केही न केही बन्नको लागि त हुनुपर्छ भन्ने कुरालाई पनि जोडेको छ। अनि अर्को छ के त? सँगै बस्नको लागि शिक्षा, बस्नको लागि शिक्षा, ठिक छ। यी चारवटा पोइन्ट हेर्नुहोस् त, जान्नको लागि, गर्नको लागि, बन्नको लागि, सँगै बस्नको लागि। जान्न, गर्न अनि बन्न र सँगै बस्न। हेर्नुहोस् है, जाग अनि बस, जाग बस भनेर सम्झिने। कसरी त? जाग बस, यसरी सम्झिने है। युनेस्कोले के गर्यो? शिक्षा भनेको त जाग्ने हो, जाग्ने होइन। शिक्षा हामी ग्रहण गर्दा सक्रिय हुनुपर्छ, जाग्नुपर्छ। नजागेर शिक्षा हुन्छ त? हामीले नजाग्ने हो भने त भनेको चाहिँ जाग्ने भनेको चाहिँ सक्रिय हुने के, सक्रिय हुने भन्नु। जाग बस है, जा भनेको जान्न, ग भनेको गर्न, ब भनेको बस्न, बन्न है, बन्न, स भनेको चाहिँ सँगै बस्न भनेको, स भनेको सँगै बस्न अथवा बस्न, ठिक छ। यसरी चारवटा। यदि यसरी आइदियो भने युनेस्कोले होइन, युनेस्को अनुसार चारवटा शिक्षाका चारवटा स्तम्भहरू प्रकाशित गरेका छन्। यसलाई शिक्षाको कुन अर्थको रूपमा लिएको छ? विश्लेषणात्मक अर्थको रूपमा लिएको छ होइन। अब त शिक्षाको विश्लेषणात्मक अर्थको रूपमा युनेस्कोका चारवटा स्तम्भ अन्तर्गत, शिक्षाका चारवटा खम्बा अन्तर्गत चाहिँ कुन पर्दैन? फोर पिलर अफ एजुकेसन कुन पर्दैन त, कुन पर्छ भनेर पनि सोधिन सक्छ। त्यति बेला जाग बस भनेर सम्झिनु होला। यसलाई लर्निङ टु बी नो होइन, लर्निङ टु बी do है, अनि केही बन्नको लागि र सँगै बस्नको लागि के अरे लिभिङ टुगेदर भन्ने छ। यी कुराहरू चाहिँ हेर्नु होला, कहिलेकाहीँ इङ्ग्लिसमा पनि सोधिदिन्छ है। ठिक छ, यसमा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यसो कमेन्ट गर्नुहोस् त ल। वास्तविक र विश्लेषणात्मक अर्थ एउटै हो सर भन्नुभयो। ठ्याक्कै एउटै हो भन्न चाहिँ मिल्दैन होइन। वास्तविक भनेपछि वास्तविक कुराहरूलाई जोडेर नै आएको हुन्छ है। ल ल, यो क्लियर हुनुहुन्छ नि है। ल, अब त्यसपछि हामी अर्को विश्लेषणात्मक अर्थको रूपमा हामीले थोरै यहाँनिर जोड्छौँ, यहाँनिर थोरै विश्लेषणात्मक अर्थको रूपमा हेर्छौँ, जुनमा चाहिँ शिक्षा चाहिँ के हो त? शिक्षा एकमुखी प्रक्रिया हो भनेर भन्यो। एकमुखी प्रक्रिया कसले भने के के हो भन्नुहोस् त? शिक्षा एकमुखी प्रक्रिया, ल भन्नुहोस् त, शिक्षा के भन्यो त? एकमुखी प्रक्रिया, द्विमुखी होइन, त्रिमुखी, के के भनेको छ हेर्नुहोस् त। एकमुखी प्रक्रिया, शिक्षा एकमुखी प्रक्रिया, यो कसैले भनेका छैनन्, तर यो चाहिँ एउटा दर्शनमा आधारित हो है। जुन चाहिँ शिक्षा एकमुखी प्रक्रियामा चाहिँ कि त शिक्षक कि त विद्यार्थी भन्ने हुन्छ कि त शिक्षक कि त विद्यार्थी है, शिक्षक र सिकारु मध्ये कुनै एउटा निष्क्रिय हुने र एउटा एक पक्ष निष्क्रिय हुने, एक पक्ष सक्रिय हुने, त्यो नै के हो त? शिक्षाको विश्लेषणात्मक अर्थ हो भनेर पनि भनेका छन् है। कुनै एउटा शिक्षक र विद्यार्थी। अब यसमा चाहिँ तपाईँले बुझ्नु पर्यो एउटा प्राकृतिक होइन। अब शिक्षकले कति बेला भन्छ त शिक्षक सक्रिय अथवा शिक्षकलाई शिक्षक सक्रिय अथवा शिक्षकलाई नै एकमुखी प्रक्रियाको रूपमा कसले लिन्छ भन्दा हैन, अथवा शिक्षक केन्द्रित कसले हो भन्ने खण्डमा यसलाई हामी आदर्शवादीको रूपमा लिन्छौँ है। शिक्षक सक्रिय अथवा यसलाई हामी शिक्षक केन्द्रित पनि भन्छौँ साथीहरू। के भन्छौँ? शिक्षक केन्द्रित। शिक्षक केन्द्रित, एकमुखी प्रक्रियामा शिक्षक केन्द्रित अथवा शिक्षक सक्रिय हुने, यो भनेको चाहिँ आदर्शवादी प्रक्रिया हो। हेर्नु, आदर्शवादीहरूले के भन्यो त? शिक्षा भनेको चाहिँ शिक्षक सक्रिय भएर हुने हो, शिक्षक केन्द्रित हुनुपर्छ, शिक्षकबाट नै शिक्षा ग्रहण गर्ने हो भन्ने किसिमलाई शिक्षकलाई मात्र बढी फोकस गर्यो होइन। आदर्शवादीहरूले चाहिँ त्यस्तो गर्यो भनेको शिक्षक सक्रिय हुनुपर्छ, शिक्षक केन्द्रित हुनुपर्छ, शिक्षक एकमुखी प्रक्रिया हो भन्ने कुराहरू चाहिँ जोड दियो। हेर्नुहोस् है, तपाईँले शिक्षक विश्लेषणात्मक अर्थमा आदर्शवादी अन्तर्गत चाहिँ तलका मध्ये कुन पर्दछ भनेर आउन सक्छ होइन। अथवा शिक्षकको एकमुखी प्रक्रिया, शिक्षाको एकमुखी प्रक्रिया अन्तर्गत आदर्शवादी भन्नाले कसलाई चिनिन्छ, कसलाई बुझिन्छ भने शिक्षकलाई बुझिन्छ, शिक्षक नै केन्द्रित हुने। त शिक्षक केन्द्रित कस्तो हो भनेर सोध्न सक्छ। अनि अर्को छ विद्यार्थी केन्द्रित, जसमा हामी विद्यार्थी सक्रिय भन्छौँ। के भन्छौँ त? विद्यार्थी सक्रिय साथीहरू, विद्यार्थी सक्रिय, विद्यार्थी सक्रिय, यसलाई हामी के भन्छौँ? विद्यार्थी केन्द्रित, विद्यार्थी केन्द्रित। अब यो कुनमा आधारित हुन्छ साथीहरू? आदर्शवादी शिक्षक भयो भने यो प्रकृतिवादी हुन्छ। प्रकृतिवादी केमा हुन्छ त? प्रकृतिवादीमा। यो धेरै पटक सोधिरहेको है प्रश्न, यो विनिमा प्रासमा सोधेको प्रश्न हो, भेरी इम्पोर्टेन्ट। आदर्शवादी भनेको शिक्षक, प्रकृतिवादी भनेको विद्यार्थी अथवा सिकारु, यो सिकारु केन्द्रित, विद्यार्थी केन्द्रित। ठिक छ? ल ठिक छ साथीहरू। ल थोरै मैले अब द्विमुखी प्रक्रिया है, द्विमुखी प्रक्रियाको कम्प्लिट गराउँछु अनि त्रिमुखी प्रक्रिया चाहिँ भोलि हेरौँला। ल अर्को पोइन्टमा लेख्नुहोस्, यसैको है विश्लेषणात्मक अर्थकै रूपमा हामी जोड्दैछौँ। अब यसको द्विमुखी, जसलाई हामी बाइपोलर पनि भन्छौँ, द्विमुखी शिक्षा चाहिँ द्विमुखी प्रक्रिया हो भनिदियो भने यो कुन अर्थको रूपमा लिइन्छ भन्नुहोस् त? शिक्षा द्विमुखी प्रक्रिया हो भनेर भनिदिएको खण्डमा यो कुन अर्थ हो? व्यापक, विश्लेषणात्मक, सङ्कुचित, सान्दर्भिक, कुन होला त भन्नुहोस् त? ल यो चाहिँ जेई, यसलाई चाहिँ जेई एडम्सन हो कि एडम्स हो साथीहरू? यसमा धेरैजना झुकिनुहुन्छ। एडम्स है, जेई एडम्स होला, एडिएमएस एडम्स होला है। जेई एडम्सले के भनिदियो भने जुन चाहिँ एकमुखी प्रक्रियामा छ नि शिक्षक र सिकारु भन्ने होइन, शिक्षक र सिकारु। अब यो द्विमुखी प्रक्रियामा ती दुईटालाई गरेर हुन्छ है, एउटा शिक्षक निष्क्रिय हुने, शिक्षक मात्र सक्रिय हुने अनि विद्यार्थी निष्क्रिय हुने भएर हुँदैन, शिक्षा त्यसरी हुँदैन। त्यहाँ चाहिँ दुइटै हुनुपर्छ, शिक्षक पनि हुनुपर्छ, सिकारु पनि हुनुपर्छ भन्ने जोड्यो, जसले चाहिँ जेई एडम्सले के भन्यो त? शिक्षक र सिकारु केन्द्रित हुनुपर्छ, सिकारु हुने। ठिक छ, यति सम्झिनुहोस्। ल मैले त्रिमुखी पनि लेखेँ है, त्रिमुखी लाई बायोपोलर भनिन्छ हैन। त्रिमुखी प्रक्रियामा हेर्नुहोस् त, त्रिमुखी प्रक्रियामा तपाईँले यहाँनिर थोरै के डिफ्रेन्ट पाउनुहुन्छ। त्रिमुखी यसलाई चाहिँ ट्रिपोलारमा चाहिँ त्रिमुखीमा चाहिँ यसलाई चाहिँ जेई एडम्सन र जेई एडम्सन है साथीहरू, यो जेई एडम्सनले ADAMSON, JE Adamson र जोन डिबेले भनेका छन्। हेर्नुहोस् अब यो जेई एडम्सनले के के भने त भन्दाखेरि यहाँनिर एकदमै बुझ्नु होला, हेर्नुहोस् है, ठिक छ। जेई एडम्सन र जोन डिबेका के के हुन् त? यी दुईटामा धेरैजना झुक्किनुहुन्छ र धेरैजना यसमा चाहिँ मिलाउन गाह्रो छ। हेर्नुहोस् जेई एडम्सन र जेई जोन डिबे है, जेई एडम्सनले पनि भन्यो र जोन डिबेले पनि त्रिमुखी प्रक्रिया को रूपमा चाहिँ व्याख्या गर्यो, विश्लेषण गर्यो। अब जेई एडम्सनले शिक्षक होइन, शिक्षकलाई जोडेन न सिकारुलाई जोड्यो, कुनैलाई पनि जोडेन। केलाई जोडे त? प्रकृतिलाई, प्रकृति अनि समाज र नैतिकता, नैतिकता, नैतिकता है, यी कुरालाई जोड्यो। नेचर हैन, प्राकृतिक अथवा प्रकृति, नेचर, सोसाइटी र मोरालिटीलाई जोड्यो जेई एडम्सनले, ठिक छ। जेई एडम्सनले प्रकृति, समाज र नैतिकतालाई जोड्यो हैन। अनि जोन डिबीले के जोड्यो भने जोन डिबीले शिक्षक सिकारु त माथि नै छ हैन, शिक्षक र सिकारु माथि नै छ, यसमा के थपिदियो भने समाज थपिदियो है साथीहरू। शिक्षक र सिकारु माथि छ है, यसमा के थपिदियो त शिक्षक, सिकारु र समाज भनेर थप्यो। शिक्षक, सिकारु र समाजसँग चाहिँ के गर्यो त जोन डिबेले है साथीहरू, जोन डिबेले केले जोड्यो त त्रिपुरामा जोन डिबेले शिक्षक, सिकारु र समाज हो भनेर चाहिँ विश्लेषण गरिदियो। र जेई एडम्सनले मात्र प्रकृति, समाज र नैतिकता, यसले फरक छ है। जेई एडमसँग एउटा थपेर समाज थपेर जोन डिबी बन्यो हैन। जेई एडम्सनले के भनिदियो त प्रकृति अनुसारको हुनुपर्छ, कस्तो प्रकृति त्यस्तै हुनुपर्छ, समाज जस्तो छ हैन, नैतिकता कुराहरू यो नै विश्लेषणात्मक रूपमा शिक्षालाई लिनुपर्छ भन्ने कुरा चाहिँ जोड दिएको छ साथीहरू है त। योबाट पनि प्रास, कोशी प्रासमा सोधेको छ, यसबाट भेरी इम्पोर्टेन्ट आइएमपी, कोशी प्रासमा सोधेको छ यो, कोशी प्रासमा, ठिक छ, यसबाट कोशी प्रासमा सोधेको छ। ल साथीहरू, आज मैले चाहिँ यति नै गरेँ है। यसपछि शिक्षक सेवाको क्लास सुरु हुनेछ, त्यसैले मैले तपाईँहरूलाई आज यति नै कन्टिन्यू, आज यति नै गरेँ है साथीहरू। के छ साथीहरू, ल भन्नुहोस् त, बुझ्नुभयो भएन के कस्तो लाग्यो क्लास? अब धेरै विषयवस्तुहरू अब केही समयपछि, अब विशेष गरी अब हामी यसरी नै एकदमै विश्लेषण रूपमा होइन, विस्तृत रूपमा नै कन्टिन्यू जान्छौँ। यसरी लेख्दै गर्दाखेरि तपाईँलाई होइन, तपाईँको विषयगत प्रश्न पनि यिनीहरूबाट नै सोध्ने हो, यस्तै यसरी सोध्छ होइन। अब वस्तुगत प्रश्न त हामी यो कम्प्लिटली गरिसकेपछि तपाईँलाई unit test, feedback class, unit test चाहिँ हुन्छ, प्रत्येकको युनिट टेस्ट हुन्छ। ल क्लास के कस्तो लाग्यो साथीहरू भन्नुहोस् त, यसो च्याटमा लेख्नु होला, ठिक छ। अब हामी मात्र 2 मिनट छौँ। सर मर्निङ क्लास हुन्छ कि नै भन्नुभयो? मर्निङ क्लास छैन है, मर्निङ क्लास छैन, बेलुका नै हुन्छ। राम्रो छ सर भन्नुभएको छ। ल के कति बुझ्नुभयो? भोलि म सुरुमै के क्वेसनहरू गराउँछु है त। प्रासको तयारी गर्ने साथीहरूले एकदमै मिहिनेत गर्नुपर्छ। हेर्नुहोस्, मेहनत नगरेर पास भएर हुँदैन। कम्पिटिसन, खत्रै कम्पिटिसन हुन्छ प्रासमा है, प्रासमा खत्रै कम्पिटिसन हुन्छ। कम्पिटिसन गर्ने तरिकाले हामीले मिहिनेत गर्ने हो। 1 घन्टामा त हुन्न होला सर भन्नुभयो, केही समयपछि हामी 2 घन्टा पनि क्लास हुन्छ। अहिले 1 घन्टा नै कन्टिन्यू लाने हो है, अहिले 1 घन्टा लाने हो, केही समयपछि 2 घन्टा क्लास कन्टिन्यू रहन्छ। आज थोरै यो म्यानेजमेन्ट पनि भएको थिएन, म हतारमा थिएँ स्कुलबाट, त्यही भएर है त। ल आजैदेखि स्टार्ट भएको है, आजैदेखि स्टार्ट भएको। समय चाहिँ अहिले 1 घन्टा हो, केही समयपछि 2 घन्टा क्लास हुन्छ, कन्टिन्यू 2 घन्टा हुन्छ, नआत्तिनुहोस्। अब केही विषयवस्तु, मुख्य विषयवस्तुहरू चाहिँ के विषयवस्तु रोगेश सरले पनि केही हेर्नुहुन्छ होइन, पछि हेर्नुहुन्छ। अहिले विशेष गरी मैले तपाईँहरूलाई कन्टिन्यू इक्जामसम्म निरन्तर रूपमा लिनेछु है त। मर्निङ क्लास पनि राख्नु पर्यो भन्नुभएको छ। मर्निङ क्लासको अहिले हुँदैन है साथीहरू, मर्निङ क्लास हुँदैन। रेकर्डेड भिडियो, नोट, मेटेरियलहरू सबै पाउनुहुन्छ, जति बेला पनि हेर्न मिल्यो। मर्निङ क्लास चाहिँ हुँदैन। मर्निङ क्लास भयो भने पछि विषयगतको लागि हुन्छ, वस्तुगतको लागि चाहिँ बेलुका नै कन्टिन्यू क्लास चाहिँ हुन्छ है, बेलुका नै हुन्छ। ल ल आजको क्लासमा मैले यति नै गरेँ साथीहरू है। म थोरै हतारमा पनि थिएँ तपाईँहरूसँग। आजदेखि क्लास हुने भनेको सुरुमा नै फेरि क्लास भइदिएन भन्नु होला भनेर तपाईँहरूसँग जोडेँ। यो कोशी प्रदेशको कन्टेन्ट पुरा हुन्छ नि सर भन्नुहोस्, हुन्छ, मजाले हुन्छ। विशेष गरी हामी कोशी प्रदेशलाई अगाडि बढ्छौँ, त्यसै पढ्दै गर्दा तपाईँलाई सुप, कोशी सबै प्रदेशसँग शिक्षाखण्ड, प्रशासन खण्ड लगभग धेरै मिल्छ। अब जिके आइक्यू कुनै प्रदेशमा जिके आइक्यू मिल्छ, जिके आइक्यूको लागि तपाईँले अन्य पढ्नु पर्यो होइन, अरू त सबै मिल्छ है त। ल हस्, अनि सम्पूर्ण साथीहरूलाई आज क्लास यति नै गरेँ, भोलिको सेसनमा हामी भेट्नेछौँ। हस् सबैजनालाई गुड नाइट।